हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ विजय कुमार तामाङ, घर सुदूरपश्चिम कञ्चनपुर। आज म तपाईँहरूको बिचमा एउटा अन्य भाषाको विषयमा केही कुराहरू लिएर आएको छु। अनि अन्य भाषा चाहिँ पेन्तिकोसको दिनदेखि वर्तमान समयसम्म गरिँदै आइपुग्दाखेरि, अभ्यासहरू गरिँदै आइपुग्दाखेरि चाहिँ के कति कुराहरू फरक देखिएको कुराहरू म तपाईँहरूको बिचमा केही संक्षिप्त छोटकरीमा राख्न चाहन्छु। एकमा, पेन्तिकोसको दिनमा बोलिने अन्य भाषामा चाहिँ 120 दिन तयारी भएर आफूलाई चाहिँ पवित्र र नम्र तुल्याएर अनि त्यहाँ चाहिँ आत्मामा भएर बोलिन्थ्यो भने वर्तमान मण्डलीका विश्वासीहरू चाहिँ आज झगडा गर्यो, भोलि नै अन्य भाषा बोलेको हामी देख्छौँ। दोस्रो कुरो, पेन्तिकोसको विश्वासीले बोल्ने अन्य भाषा चाहिँ अविश्वासीहरूले पनि एकदमै स्पष्टसँग बुझ्न सकिने 16 राष्ट्रको भाषाहरूमा बोलेको हामी देख्न पाउँछौँ भने वर्तमान मण्डलीका विश्वासीहरूले चाहिँ स्वर्गीय भाषा भनेर चाहिँ कसैले बुझ्न नसकिने भाषाहरूमा हामी बोलेको हामी देख्न पाउँछौँ। त्यही भएर पछि सुव्यवस्थित आराधनामा चाहिँ त्यहाँनिर अर्थ खोलाएको कुराहरू माग गरेको देख्न पाउँछौँ, किनभने कसैले नबुझ्ने भएर। अनि तेस्रोमा चाहिँ पेन्तिकोसको अन्य भाषा चाहिँ एउटा अविश्वासीको निम्ति चिन्ह थियो भने अहिले वर्तमान मण्डलीका मानिसहरूको लागि चाहिँ, विश्वासीहरूको लागि चाहिँ अन्य भाषा चाहिँ चिन्ह हो, विश्वासीहरूको चिन्ह हो भनेर सिकाइराखेको छ। अनि चौथो कुरा चाहिँ पेन्तिकोसको अन्य भाषा चाहिँ आत्मामा भरिपूर्ण भएर बोलिन्थ्यो भने अहिलेको वर्तमान समयका अन्य भाषाहरू चाहिँ दिमागले बोलिएको कुराहरू हामी देख्न पाउँछौँ। यो दिमागले बोलिने एकदमै पिन पोइन्ट छ। दिमागले बोलिने अन्य भाषा चाहिँ यो पावलको समयमा नै मण्डलीहरूमा सुरु भएको कारण अनि आत्मामा तिनीहरू बोल्न छोडेर उनीहरूको दिमागले अन्य भाषा बोलेको कारण पावलले यहाँनिर चाहिँ 1 कोरिन्थी 14:19 मा भनिएको छ, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। यहाँनिर पावलले अन्य भाषालाई चाहिँ अनि अलिकति कम मान्यता दिएर दिमागको कुरालाई मान्यता दिएको हामी देख्न पाउँछौँ। के तपाईँ हामी यो स्वीकार गर्न सक्छौँ कि आत्माले बोलेको अन्य भाषाभन्दा के तपाईँ हाम्रो दिमाग ठुलो कुरा हो त? होइन प्रिय, कदापि होइन। तर पावलले चाहिँ त्यो दिमागले बोलिने अन्य भाषाहरूलाई चाहिँ अलिकति निस्तेज पार्नको लागि, कम गर्नको लागि, डाइभर्ट गर्नको लागि चाहिँ यो कुराहरू लेखेको हो। किन भन्दाखेरि चाहिँ अनि त्यहाँनिर पावलको समयमा नै त्यस्तो विश्वासीहरू थियो कि जो कि आत्माले भरिपूर्ण नभएर आफ्नो दिमागले बढी बोल्ने अनि अन्य भाषाहरू भएको कारण 10,000 अन्य भाषाभन्दा त तपाईँको दिमाग पो श्रेष्ठ बनाएको छ त पावलले। के यो सही कुरा हो? तपाईँलाई लाग्छ दिमाग श्रेष्ठता हो अन्य भाषाभन्दा? मलाई लाग्दैन। तर जो दिमागले बोलेको अन्य भाषाभन्दा पनि त तपाईँको आफ्नो दिमाग चाहिँ अनि श्रेष्ठता हो। त्यसकारण अनि यहाँनिर पावलले चाहिँ अन्य भाषालाई अनि सानो देखाउन खोजेको होइन, तर चाहिँ त्यहाँनिर चाहिँ दिमागले बोलिने अन्य भाषाहरूलाई चाहिँ अलिकति डाइभर्ट गर्न खोज्या हो, कम महत्त्व दिन खोज्या हो है। त्यसकारण अनि मानिसहरू सबै कुरामा बिगार्न, अन्य भाषालाई पेन्तिकोसबाट बिगार को दिनमा फरक थियो, यिनीहरूले बिगार्छ नै बिगार्छ भन्दा भन्दै पावलको समयमा नै बिगारिसक्या हो। अनि त्यही अभ्यास गर्दै आउँदा आउँदा वर्तमान मण्डलीमा पनि बिग्रिसक्यो। अनि त्यहाँनिर चाहिँ परमेश्वरलाई थाहा थियो यिनीहरूले बिगार्छ, उल्ट्याङ पुल्ट्याङ डाइभर्ट कता कता गर्छ भनेर नै थाहा भएर नै परमेश्वरले पावलको हृदयमा बोलेर यहाँ पत्रमा, पावलको पत्रमा लेखिदिएको छ। पछिबाट चाहिँ सुव्यवस्थित आराधना थपिएको छ। अनि त्यहाँनिर चाहिँ अन्य भाषालाई पनि अब सुव्यवस्थित गरेर लैजान चाहिँ बाइबलले हामीलाई सिकाएको छ। त्यो सिकाइ चाहिँ के छ भन्दाखेरि चाहिँ अन्य भाषा बोल्दाखेरि सभाहरूमा, जस्तै हाम्रो मण्डलीहरूमा बोल्ने कुराहरू चाहिँ सुव्यवस्थित हुनुपर्छ भनेर सिकाइएको छ। अनि त्यहाँनिर चाहिँ 2 या 3 त्यहाँभन्दा बढीले अन्य भाषा नबोलुन् भनेको छ। त्यसपछि चाहिँ अर्थ खोलाइलाई चाहिँ पर्खिनु, प्रार्थना गर्नु भनेको छ। यदि भएन भने चाहिँ चुप्प लाग्नु, त्यसपछि अगमवक्ताको पनि पालो आउँछ भनेको छ बाइबलमा। तर हामी त्यसो गर्दैनौँ। हामी चाहिँ अन्य भाषा अनि बोलेको बोले, बोलेको बोले है, अनि सुरुबाट अन्तिमसम्म बोलेको बोले। म त्यसलाई पनि निस्तेज पार्न चाहन्न, बोलोस्। यो पावलले पनि प्रतिबन्ध गराएको छैन, बाइबलले पनि प्रतिबन्ध गराएको छैन, मैले पनि गराएको छैन। तर जब सुव्यवस्थित आराधना र मण्डलीहरूमा अनि जब हामी सङ्गतिमा बस्छौँ, त्यति बेला प्रयोग गरिने अन्य भाषाहरू चाहिँ सुव्यवस्थित हुनुपर्छ, ताकि तपाईँको अन्य भाषालाई चाहिँ मानिसहरूले चाहिँ विश्वास गर्न सकुन् कि यो चाहिँ साँच्चै नै आत्मामा भएर बोलेको भन्ने कुराहरू प्रमाणित होस्। अनि हामी चाहिँ के गर्न थाल्छौँ, भेटीको थैला लिएको हुन्छ, अन्य भाषा बोल्न थाले हुन्छ, भातको प्रार्थना गरे हुन्छ, अन्य भाषा बोल्न थाले हुन्छ है। परमेश्वरले यो कुराहरू गर्नलाई हामीलाई त्यो सभाहरूमा पठाइएको होइन। तपाईँ आफ्नो घरमा गर्नुहोस्, आफ्नो कोठामा गर्नुहोस्, तपाईँ जति लामो गर्नुहोस्, 10,000 शब्द होइन 50,000 शब्द गर्नुहोस्, तर मण्डलीमा चाहिँ सुव्यवस्थित आराधना भनिए अनुसार त्यो अनुसार जब हामी गर्छौँ अनि बल्ल तपाईँको अन्य भाषाहरूले मान्यता मूल्य पाउँछौँ। त्यसको जाँच चेक गर्न बाइबलले हामीलाई अनुमति दिएको छ। त्यसकारण तपाईँ हामी चाहिँ यो वर्तमान समयसम्म आइपुग्दाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ अन्य भाषाको अभ्यासहरू चाहिँ कता कता पुगिसक्यो है, त्यो कुरालाई चाहिँ हामीले खोज्नुपर्छ र तपाईँ हामी सबैजनाले खोज्नुपर्छ र बाइबल अनुसारको अन्य भाषा छ या आत्माले अनि बोल्न लागेको अन्य भाषा छ या तपाईँको दिमागले बोल्न लागेको अन्य भाषा छ हो, यो कुराहरू हामीले खोज्नुपर्ने हुन्छ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू आफ्नो मण्डलीमा चाहिँ अन्य भाषाहरूलाई चाहिँ एउटा सिस्टमेटिकली तरिकाले बोल्न लगाउनुहोस्, ताकि त्यो अन्य भाषाको चाहिँ मूल्य र मान्यता होस्। ताकि मूल्य मान्यता नभएकै जस्तै 10,000 शब्दभन्दा दिमागको कुरा ठुलो हो भन्ने कुरातिर त्यस्तोसम्म पुग्ने नहोस्। पावलले त्यही भएर भने हो कि उनीहरू दिमागले बोलेको कारण बरु तपाईँ हाम्रै दिमाग श्रेष्ठ छ भन्ने कुराहरू देखाउन खोज्या हो है। त्यसकारण म चाहिँ यो कुरामा एकदमै बिलिभ गर्छु कि अन्य भाषालाई म ग्रहण गर्छु, तर दिमागले बोलिने अन्य भाषाहरूलाई चाहिँ म मण्डलीमा चाहिँ ग्रहण गर्दिनँ। तर तपाईँहरू घरमा अनि तपाईँको आफ्नो खेतबारीमा काम गर्दै गर्दाखेरि बोल्नुहोस्, कसैले तपाईँलाई रोक्दैन। त्यो तपाईँको आत्मिक वृद्धिको लागि हुनसक्छ भनेर बाइबलले बताउँछ है। त्यसकारण तपाईँहरू अन्य भाषालाई अनि सही तरिकाले सदुपयोग गर्नुभयो भने तपाईँहरूले परमेश्वरबाट ठुलो आशिष पाउँछ। होस् त, सबैलाई जय मसीह।